समसामयिक जानकारी 2082 भाग 3 रहेको छ। यस भिडियोमा हामीले 50वटा प्रश्नहरू समाधान गरेका छौँ। तपाईहरुले प्रश्न 1 देखि 200 सम्मको भिडियो हेर्नु भएको छैन भने पनि हेर्नुहोला। पार्ट 1 मा 100 प्रश्न रहेको छ, पार्ट 2 मा 100 प्रश्न रहेको छ भने पार्ट 3 मा चाहिँ 50वटा प्रश्न समसामयिक रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले चाहिँ अन्तिममा PDF कसरी डाउनलोड गर्ने भनेर हामीले भिडियोको अन्तिममा भन्नेछौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। तपाईहरुलाई हामीले चाहिँ निःशुल्क PDF दिनेछौँ। तपाईहरुले हामीलाई गर्ने भनेको यही च्यानल सब्सक्राइब गरेर भिडियो हेरेर भने तपाईहरुले चाहिँ हामीलाई माया गर्न सक्नुहुन्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 201 मा रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ साउन 16 गते। साउन 16 गते चाहिँ 2022 साल असार 23 को मन्त्रीपरिषदको बैठकद्वारा निर्णय भएको हो। यो चाहिँ नेपालको पहिलो कोदो दिवस रहेको छ। प्रश्न नम्बर 202, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ जिरो वेस्ट सिटी बनाउने अभियान चाहिँ घोषणा गरेको छ काठमाडौँ महानगरपालिकाले। प्रश्न नम्बर 203, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 204, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? यसको सही उत्तर रहेको छ जैमिनी नगरपालिका। बागलुङको 3 वर्षअघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी भएको हो। प्रश्न नम्बर 205, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपादानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83बाट गर्ने भएको छ। प्रश्न नम्बर 206 मा रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको? सन् 2025 जुलाई 2 मा सुनाइएको हो। प्रश्न नम्बर 207, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश रहेको छ। प्रश्न number 208, national music awards NMA 2081मा life time achievement अवार्डबाट सम्मानित कलाकार को हुन्? सङ्गीतकार शम्भुजित बास्कोटा हुन्। प्रश्न नम्बर 209, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 26 गते दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। प्रश्न नम्बर 210, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। प्रश्न नम्बर 211, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैचा नगरपालिका मोरङ जिल्लामा रहेको छ। प्रश्न नम्बर 212, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन रहेको छ त? कोशी प्रदेश रहेको छ, 77.26% खर्च गरेको छ। सबैभन्दा कम खर्च गर्ने प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ, जसले 64.72% चाहिँ खर्च गरेको छ। 7 प्रदेशको खर्च औसत चाहिँ 73% रहेको छ। प्रश्न नम्बर 213, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो?
विक्रम सम्वत 2082 साल साउन 1 गतेबाट भएको हो। प्रश्न नम्बर 214 मा रहेको छ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन् त? उर्माल छुदेन काबिमोको उर्माल परेको, त्यस्तै गरी छालबाटो रमेश भूषालको, त्यस्तै गरी दज्यू संलाप कुमारी लामाको, पञ्चतत्त्वको पालाम भनेको मनप्रसाद सुब्बाको, त्यस्तै गरी मन बहुरूपी श्रेय सुवेदीको, भिक्षु व्यापार र विद्रोही सुधीर शर्माको, हिउँको गीत तीर्थ गुरुङको रहेको छ। यो छनौटमा परेका पुस्तकहरूमध्ये चाहिँ एउटाले चाहिँ 2081 सालको मदन पुरस्कार जित्छ। प्रश्न नम्बर 215 मा रहेको छ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550 रुपियाँ चाहिँ निर्धारण गरिएको छ। सहमति 2022 साल साउन 1 गतेबाट भएको छ। प्रश्न नम्बर 216, ग्लोबल आइएमई बैङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनान्सबाट बेस्ट बैङ्क अवार्ड कहिले प्राप्त गर्यो? सन् 2025 जुलाई 11 मा चाहिँ प्राप्त गरेको छ। प्रश्न नम्बर 217, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? यसको सही उत्तर रहेको छ छायानाथ रारा नगरपालिका मुगुले चाहिँ सञ्चालन गरेको छ। प्रश्न नम्बर 218, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? साम्बाला रहेको छ। राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र साम्बाला रहेको छ। प्रश्न नम्बर 219, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल साउन 12 गते गरिएको हो। प्रश्न नम्बर 220, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 26 खर्ब 69 अर्ब 57 करोड चाहिँ पुगेको छ। प्रश्न नम्बर 221, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21 मा भएको हो। प्रश्न number 222, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत हुन्। अन्नपूर्ण मिडियाका नेटवर्कका महाप्रबन्धक मनोज बस्नेत चाहिँ media leader of the year award 2025बाट सम्मानित हुने व्यक्ति हुन्। प्रश्न नम्बर 223, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प रहेको छ। प्रश्न नम्बर 224, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साल साउन 1 गतेदेखि मध्य प्रदेशले चाहिँ नागरिक घरधुरी बिमा सुरु गरेको छ। प्रश्न नम्बर 225, युएफए वुमन्स युरो 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले जितेको, उपविजेता स्पेन रहेको छ। प्रश्न नम्बर 226, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 साल साउन 12 गतेदेखि कर्णाली प्रदेशले सुरु गरेको हो घर बिमा कार्यक्रम। प्रश्न नम्बर 227, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 95औँ स्थानमा चाहिँ नेपाल परेको छ। 179वटा राष्ट्रहरूको सूचीमा नेपाल, लिबिया 95औँ स्थानमा परेको। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन 119 होला, 119 नै रहेछ, 179 भन्न आएछ। 100 शक्तिशाली राजधानीको नम्बर 1 मा सिङ्गापुर रहेको छ। प्रश्न 228, वैदेशिक रोजगार विभागले 2082 साल साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73% रहेको छ। प्रश्न 229, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 814वटा चाहिँ रहेको छ। प्रश्न नम्बर 230, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा चाहिँ गरेको हो। प्रश्न 231, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ हुन्। प्रश्न 232, सार्वडी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ हुन्। प्रश्न 233, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? माछापुच्छ्रे बैङ्क रहेको छ। प्रश्न 234, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड रहेका छन्। प्रश्न 235, नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? वीर अस्पतालमा चाहिँ ल्याइएको छ, वीर अस्पतालमा। प्रश्न 236, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्ममा। प्रश्न 237, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती प्रदेशमा। प्रश्न 238, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? 87औँ। पहिला चाहिँ 100औँ स्थानमा रहेको थियो। 100 स्थानमा पहिला रहेको थियो भने अहिले 87औँ स्थानमा रहेको छ। प्रश्न 239, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडिसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 साल साउन 18 गते जानुभएको भने स्वदेश फिर्ता चाहिँ विक्रम सम्वत 2082 साल साउन 24 गते आउनुभएको थियो। प्रश्न 240, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2082 साल साउन 13 गते भएको हो। प्रश्न नम्बर 241, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जुलाई 30 मा चाहिँ रुसमा शक्तिशाली भूकम्प गएको छ। प्रश्न 242, कोपा अमेरिका वुमन्स च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? ब्राजिलले जितेको छ। उपविजेता चाहिँ कोलम्बिया रहेको छ। प्रश्न 243 मा रहेको छ, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन्स 17 उपाधि जित्ने खेलाडी को हुन्? रविन्द्र ढाँट बझाङ नेपालका हुन्। फाइनल खेल 2 अगस्त 2025 भएको भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका हुन्। प्रश्न number 244, PUBG mobile Asian showdown 2025 को उपाधि जित्ने राष्ट्र कुन हो त? पाकिस्तान। त्यस्तै गरी उपविजेता चाहिँ इन्डोनेसिया रहेको छ। प्रश्न 245, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतको केन्डल कुल हुन्, जसले चाहिँ 19औँ पटक सगरमाथाको सफल आरोहण गरेका छन् भने सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामरी शेर्पाको नाममा छ, जसले 31औँ पटक सगरमाथाको आरोहण गरेका छन्। यो पनि महत्त्वपूर्ण रहेको छ, हेर्नुहोला, हामीले यसलाई पनि राखिदिएका छौँ। प्रश्न 246 रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025लाई चाहिँ मनाउने घोषणा गरिएको छ। प्रश्न नम्बर सन् 2025 मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्षहरू कुन कुन छन् त, त्यो पनि अब हामीले शर्त एकचोटि हेरौँ होला। International year of peace and trust भनेर मनाउने भएको छ सन् 2025मा। त्यस्तै गरी international year of glacier preservation भनेर मनाउने भएको छ। इन्टरनेसनल अफ इयर अफ कोअपरेटिभ्स मनाउने भएको छ। त्यस्तै गरी international of year of quantum science and technology भनेर अनि मनाउने सन् 2025मा मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्ष रहेको छ। प्रश्न नम्बर 247, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 साल साउन 18 गते गरिएको हो। प्रश्न नम्बर 248, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ आइटिएफले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई सम्मानित गरेको छ। प्रश्न नम्बर 249, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाललाई प्रदान गरिएको छ।
डाक्टर सजना धिमाल चाहिँ धिमाल प्लस धिमाल समुदायको चाहिँ पहिलो डाक्टर हुनुभएको छ। डाक्टर सजना धिमाल धिमाल समुदायको चाहिँ पहिलो डाक्टर। प्रश्न 250 मा रहेको छ, बागमती प्रदेश पूर्ण खोप प्रदेश कहिले घोषणा भएको? विक्रम सम्वत 2082 साल साउन 16 गते चाहिँ बागमती प्रदेश भएको हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। प्रश्नहरूमा कहीँ कतै त्रुटि भएको भए सच्याएर पढ्नुहोला, कहीँ कतै मिस्टेक यदि छ भने तपाईँहरूले यसको पिडिएफको लागि चाहिँ हाम्रो वाट्सएप ग्रुप रहेको छ, ग्रुपमा जोइन हुनुहोला अथवा 98 हाम्रो वाट्सएप नम्बरमा 98 43 27 58 72 मा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला। हामीले त्यो ग्रुपमा तपाईँहरूलाई जोइन गर्नेछौँ र हामीले त्यसमा चाहिँ पिडिएफहरू पनि निःशुल्क रूपमा हालिदिनेछौँ। त्यही भएर चाहिँ हामीलाई तपाईँहरूले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ। सफलता तपाईँको सहकारी बिएस एजुकेसन एकाडेमीको निःशुल्क पिडिएफको लागि चाहिँ 98 43 27 58 72 मा वाट्सएपमा मेसेज गर्नुहोला। हामीले हाम्रो ग्रुपमा तपाईँहरूलाई एड गर्नेछौँ। तपाईँहरूले त्यस्तै गरी हामीलाई फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ, जसमा हामीले समसामयिक लगायतका अपडेटहरू पनि हामीले दिने गर्दछौँ। धन्यवाद।